तपाईँको लोकहरूले यसरी प्रभु चेतावनी पाउनुपर्छ। अनि फेरि पनि चेतावनी लिइकन प्रभु अनि तपाईँले जो दिनुभएको यसरी यो मेजको जो पनि सेवा छ परमेश्वर आफ्नो सहभागी गराउनुपर्छ। रहेको कुराहरू प्रभु यसरी सुधार्नुपर्छ, बनाउनुपर्छ, पश्चाताप हुनुपर्छ भन्ने जो जति पनि वचनहरू परमेश्वर तपाईँको देखाउनु परेको छ, तपाईँको लोकहरूलाई महसुसलाई सबै वचनहरू प्रभु हामी त्यसरी तपाईँको वचनबाट हेरेर जान्छौँ, सहायता गर्नुभएको होस्। अब प्रभु अन्धकारको शक्ति छ परमेश्वर, कदापि पनि प्रभु कुनै पनि किसिमले प्रभु हामीले यसरी बुझेको, हामीले तपाईँको वचनतिर यसरी प्रभु ध्यान लगाएको प्रभु चाहँदैन। हामीले बहकाएर प्रभु यसरी हामीलाई यो जीवनमा, यो दौडमा, यो बाटोमा यसरी हराउन चाहन्छ परमेश्वर, तपाईँले जान्नुभएको छ। अब प्रभु त्यो पनि तपाईँको इच्छामा छ, त्यसैले परमेश्वर अब तपाईँले त्यो कुरालाई रोक्ने काम गर्नुभएको छ। फलस्वरूप प्रभु हामी चाहिँ तपाईँको वचनबाट चेतावनी हो प्रभु, अनि यसरी संवेदनशील कुराहरूलाई लिएर प्रभु हामीले तपाईँको उद्देश्यलाई यसरी पुरा गर्न सकेको। अब सबै कुरा दिइहाल्दै सहायताको बिन्ती प्रार्थना मुक्तिदाता मसीह येशू ख्रीष्टको पवित्र नाममा माग्छौँ, स्वर्गमा सुनि ग्रहण गर्नुहोस्।
आमेन।
आमेन। भन्नुपर्ने कुराहरू थोरै छ, समय पनि थोरै छ हो। वचनहरू बाइबलैभरि वचनै वचन, बाइबल वचनले भरिएको छ। कतिवटा वचन देखाउनु, हामीले कतिवटा वचन पढेका छौँ, पहिलो वचनमा वचन पनि त्यति अब भ्याउ पाउँदैन। त्यही पनि मैले समग्रमा जहिले पनि यसरी नै कुरा गर्छु तपाईँहरूसँग, तपाईँहरूलाई थाहा छ। हामीले सुरुको शिक्षाहरू पनि सिक्नुपर्छ, पढ्नुपर्छ। त्यो अत्यन्त जगै हो, त्यो त जग बेगर छाना हुँदैन, घर बन्दैन होइन, घर लाग्दैन, हामीलाई थाहा छ। तर जगै मात्र हालेर राख्यो भने पनि शत्रु हाँस्छ। छिमेकीमा घर बनायो भने उदाहरणको लागि तपाईँले जग दामी लगाउनु भएको छ, तर तपाईँले वाल लाउन सक्नु भएन, छाना हाल्न सक्नु भएन, प्लास्टर गर्न सक्नु भएन भने मान्छेले बिजाउँछ, योसँग त पैसै रहेन रहेछ, यसले घरै बनाउन सक्दैन भन्छ। सही प्रकारले हाम्रो पनि अब मैले के भन्नु खोजेको भने हामीले जहिले पनि हाम्रो विश्वासी जीवनमा मैले भन्छु, म कसरी कस प्रकारले कुरा गर्नु मन लाग्छ मलाई चाहिँ भने आफ्नो व्यक्तिगत कुरा है, किन सबैको एकनास हुँदैन, फेरि यहाँ कोही भर्खरै यो गरेको हुनसक्छ होइन, कति अब नजन्मिँदैखेरि तपाईँहरूले प्रभु पाउनुभएको हुनसक्छ। तर मेरो आफ्नो मेरो बुझाइ कस्तो लाग्छ भने अहिलेको यो 2-4 वर्षको अन्तरालमा प्रायः हामी साह्रै नयाँ चाहिँ छैनौँ यहाँ होइन, साह्रै नयाँ छैनौँ। हामीले कति वचनहरू बुझेको छौँ, पढेको छौँ, त्यो हिसाबले चाहिँ अनि फेरि कस्तो पनि हामी अनपढ पनि प्रायः छैनौँ होइन, नबुझ्ने किसिमको पुरानो मान्छेहरू जस्तो हामी छैनौँ होइन। मैले फेरि पुरानो मान्छेलाई नराम्रो भन्नु खोजेको, तर मैले भन्नु खोजेको हामीसँग वचन छ, यो बाइबल हामीले पाइसकेका छौँ, हामीसित पढेका छौँ, के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा हामीलाई स्पष्ट थाहा छ। अब यहाँ उभिएर यसरी वचन दिइराख्नु पर्दाखेरि होइन, यो चाहिँ अब के लगाव हो त भने यस्तो यस्तो छ भने यस्तो नगर्नुहोस् है होइन, यदि छ भने त्यसलाई मिलाउनुहोस् है, यस्तो गऱ्यो भने चाहिँ यस्तो यस्तो भयो भने चाहिँ प्रभुसँग सरिक हुन सकिँदैन, प्रभुको मेजमा सरिक हुन सकिँदैन भन्ने कुरा। त्यो कुरालाई भन्नको लागि चाहिँ हामीले वचनलाई लिएर जाँदाखेरि चाहिँ त्यो वचन लिनै पर्छ। परमेश्वरको वचनलाई लिएर जाँदाखेरि चाहिँ धेरै वचन धेरै पदहरू चलाउनु भन्दा पनि एउटा कुराले ठ्याक्क भेट्यो भने दामी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। धेरैले भन्दाखेरि एउटा कुराले ठ्याक्कै भेट्यो भने दामी हुन्छ, सधैँभरिको लागि हुन्छ। र अब यो चेतावनीको लागि चाहिँ हामीले अघिल्लो हप्ता पनि लिएको, यो बिचमा के भएर फेरि चेतावनी दिनु पऱ्यो त भन्दाखेरि केही गडबड भयो कि बा, हाम्रो जीवनमा एकछिनमा गडबड हुन्छ। र यहाँ हामीले भजनको पुस्तकमा हेरेर गयौँ, त्यो त्यत्तिकै लिनु यो अप्ठ्यारो कुरा हो। किन त्यस्तो अप्ठ्यारो रहेछ भन्दाखेरि चाहिँ हामीले भजनको किताब 23:5 पढेर गयौँ। यो सुरुको खण्डलाई पढिदिनुहोस् त फेरि एकचोटि स्पष्ट तरिकाले बिस्तारो।
मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ।
हजुर हजुर, कस्तो होइन, यसलाई यो कस्तो राम्रो लेखेको छ यहाँ। यो मेज चाहिँ हामी त्यसै खाँदा हुन्थ्यो कि यो शत्रुको अगाडि भएको कारणले गर्दाखेरि चाहिँ शत्रुसँग एकनासको नभएर हामीले कोरिन्थीय किताबमा हेर्छौँ होइन, एउटै टेबलबाट शत्रुसँग नभएर हामीले चाहिँ शत्रु अघिल्लोतिर छ होइन, तर शत्रु पनि अघिल्लोतिर छ, हाम्रै अघिल्लोतिर छ, हाम्रो काममा छ, हाम्रो विचारहरूमा छ, हाम्रो चाहिँ गरिगराइमा छ, शत्रु त यहीँ अघिल्लै छ, अहिले यहीँ छ। त्यस्तो हुन्छ हामीलाई, शत्रु त हाम्रो अघिल्लोतिर हुन्छ, तर साथसाथै प्रभुको मेज पनि हाम्रो अघिल्लोतिर छ। अब त्यो शत्रुको मेजलाई चाहिँ, शत्रुको चाललाई चाहिँ पन्छाएर बुझेर होइन, अनि चाहिँ हामीले त्यो मेजबाट भाग लिनु परेको छ। यस्तो होइन कि शत्रुले हामीलाई चाहिँ हमला गर्दैन अथवा शत्रुले हामीप्रति लालसा गर्दैन, हाम्रो आत्माप्रति लालसा गर्दैन र के भन्छ अरे हामीले चाहिँ।
अब सधैँ नाश एउटा यो रेती त हो भनेर खानुपर्ने होइन नि। शत्रुको चाहिँ एउटा योजना छ, हामीलाई थाहा छ। यो तपाईँ हामी कति चनाखो हुनु परेको छ। उसले त परापूर्वकालदेखि चाहिँ यो प्राचीन कालदेखि चाहिँ उसले चाहिँ जुगाड लगाएको छ, त्यसलाई कसरी यहाँबाट खिच्नौँ भनेर। त हाम्रो एक हप्ताको चेतावनीले सायद त्यो कुरालाई बल नदिला कि होइन, एक हप्तामा त्यो कुरा ठन्डा पर्ला, उसको त हजारौँ वर्षको प्र्याक्टिस छ। त्यो कारणले गर्दाखेरि हामीलाई कस्तो, मैले के भन्छु न, अति संवेदनशील समय यो होइन, अति संवेदनशील समय हो यो। त्यो कारणले गर्दाखेरि हामीले ध्यान दिनु परेको चाहिँ के भन्दाखेरि चाहिँ मेष त छ, तर शत्रुबाट पन्सिनु परेको छ, शत्रु पनि छ भनेर यो वचनले चाहिँ यसरी भन्दैछ होइन। प्रभुले मेष तयार पारिसक्नु भएको छ। प्रभुले कस्तो दुःखले मेष तयार गर्नुभएको हामीलाई यो कुरा थाहा छ। तब अब यो मेषबाट लिएन भने परमेश्वरको वचनले भन्छ हामीमा जीवन छैन होइन, हामीलाई यो कुरा थाहा छ, हामीमा जीवन छैन। अनि हामीले एक मनको हुनु परेको छ। प्रभुको दासहरूले कति हामीलाई भन्नुहुन्छ प्रभुको शरीर नचिनिकन खानु, शरीरको अर्थ छ नि त। अब रोटी कसरी बन्छ, यता तपाईँको चाहिँ लेवीको पुस्तकमा हुनुपर्छ, कसरी त्यसलाई पेलेर त्यसलाई चाहिँ गहुँलाई चाहिँ त्यसरी रोटी बन्छ, हामी कसरी पेलिनुपर्छ, रोटी बन्न सजिलो छैन। दाखरस बन्नु कसरी चाहिँ दाखलाई चाहिँ कोलमा, त्यो दाखको कोलमा गएर पेलिनुपर्छ, हामी पनि त्यसरी पेलिएको हुनुपर्छ। त्यो मात्रै नभएर चाहिँ रोटी चाहिँ प्रभुको रोटी चाहिँ प्रभुको शरीर हो। शरीर भनेको चाहिँ शिर प्रभु येशू ख्रीष्ट भए पछाडि हामी चाहिँ शरीर हौँ। हामीले एकअर्काको दुःखलाई, हामीले एकअर्काको चाहिँ अब पीडालाई होइन, हामीले एकअर्काको हर्षोल्लासलाई सबै कुरा, मण्डलीको सबै कुरा बुझेको हुनुपर्छ, अनि मात्रै हात उठाउनुपर्छ भन्ने कुरा हामीले सुन्दै आएको। यो कुरा दोहोऱ्याउनु पनि पर्छ र त्यो कुरा हामीलाई थाहा पनि छ। त्यसमा त्यो मात्र अर्थ नभएर होइन, हामीले यहाँ हेऱ्यौँ। अब हामी यहाँ एकचोटि यहाँ हेर्छौँ यो चाहिँ किन यसरी भन्नु परेको होइन। अब जसले अधर्म गर्छ त्यो मर्छ, जसले अधर्मबाट चाहिँ आफूलाई पन्साउँछ त्यो चाहिँ बाँच्छ भन्ने कुरा छ। यहाँ अयुबको पुस्तकमा आउनु एकचोटि मसँग अयुबको पुस्तकमा मिठो कुरा मैले भेटेको छु होइन। अयुबको किताब 4 अध्यायको 7, 8 र 9 लाई स्पष्ट तरिकाले पढिदिनु फेरि मैले ल।
याद गर, म तिमीलाई बिन्ती गर्छु, निर्दोष भएर को चाहिँ कुनै समयमा नाश भयो र?
याद गर, हजुर हजुर,
वा धर्मी जनहरू कहाँ नाश भएका छन् र?
र होइन, र यहाँ क्वेसन छ, एकै मैले रोकेँ ल यहाँनिर। यसमा यहाँ क्वेसन छ, याद गर है, बिल्दद यहाँ एलिपजले भन्दैछ होइन अयुबलाई, याद गर म तिमीलाई बिन्ती गर्छु, निर्दोष भएर को चाहिँ कुनै समयमा नाश भएर, याद गर त भनेको नि होइन। फेरि उसले जोड दिन्छ, वा धर्मी जनहरू कहाँ नाश भएका छन् र? हनोक कस्तो धर्मी थियो, स्वात्तै प्रभुले चाहिँ उसले यहाँ संसारिक मृत्यु चाखेन होइन। अनि एलिया त्यस्तै, तिनीहरूभन्दा के हो हाम्रो प्रभु येशू ख्रीष्ट कम धर्मी हुन्थ्यो कि क्या हो र मर्नु पर्यो होइन? होइन, उहाँ झन् धर्मी हुन्थ्यो, अति धर्मी हुनुहुन्थ्यो, तर पनि खै त उहाँलाई परमेश्वरले सट्टैलाई पार्नु भएन होइन। परमेश्वरको इच्छा त्यस्तो थियो। अब यहाँ एलिपजले भन्दैछ पुरानो नियममा के हुन्थ्यो, यहाँ हामीले पढ्दाखेरि बुझ्छौँ भने पुरानो नियममा पनि त्यो अहिले पनि परमेश्वर एक नासै हुनुहुन्छ, मैले भन्न खोजेको पुरानो यो फरक होइन। तर पनि के छ भने यहाँ हामीले वचन अनुसार हेर्दै गयो भने पुरानो नियममा धर्मी हुँदाखेरि परमेश्वरको साथ साथमा हिँड्दाखेरि उसले चाहिँ बल पाउँथ्यो, परमेश्वरबाट उसले आशा पाउँथ्यो, अहिले पनि पाउँछ, नपाउने होइन है, तर त्यो धर्मी नाश हुँदैन थियो, बुझ्नुभयो? त्यो धर्मीले चाहिँ परमेश्वरले धन बढाएर हुन्छ कि आउँछ, कसरी हुन्छ, परमेश्वरले उसलाई रेखदेख गर्नुहुन्थ्यो। दुष्टहरू नाश हुन्थ्यो, दुष्टहरू चाहिँ गइहाल्छ। हामी राजाको शासनहरू यहाँ पुरानो नियममा राजाहरूको रहेछ, दुष्टता गर्ने राजाहरू कसरी नाश भएर गयो होइन। धर्मी राजाहरू, सुधार ल्याउने राजाहरू किताबहरूमा उनीहरूलाई परमेश्वरले कसरी साथ दिनुभयो, कसरी लडाइँहरू जित्यो, त्यो कुरा छ। तर यहाँ के भन्छ भने यो रोटी र कचौरा बन्नको लागि चाहिँ होइन, धर्मी चाहिँ नाश नहुनुपर्ने, अधर्मी चाहिँ नाश हुनुपर्ने, एलिपजले देखेको कुरा त्यो। तर हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ धर्मी हुँदा हुँदै होइन पनि नाश हुनु पर्यो। बुझ्नुभयो मैले भन्नु खोजेको कुरा? बुझ्नु भएन हौ सबैजना? मैले भन्नु खोजेको यहाँ उसले एलिपजले भन्दैछ याद गर त पुरानो समयमा भनेको अगाडिको कुरा याद गर न, हनोकहरूको भनेको नि उसले होइन? याद गर, धर्मी हुँदाखेरि को चाहिँ नाश भएको थियो र? उनीहरू त परमेश्वरको साथ साथमा थिए त भनेर भन्दैछ। त्यो कुरा सही हो। तर प्रभु येशू ख्रीष्ट यो हामीलाई रोटी र प्याला बनाउनुको लागि, प्रभु येशू ख्रीष्टले हामीले दिनुको लागि यसको महत्त्व यस्तो छ भन्नुहुन्थ्यो क्या। त्यो धार्मिकता सबैभन्दा धर्मी हुनुहुन्थ्यो प्रभु, तर अधर्मीहरू समान प्रभु चाहिँ क्रुसमा जानु पर्यो, हाम्रो पीडाहरू सहनु पर्यो। अझै एकजना प्रभुको दासले भन्नुहुँदै थियो, के अरे हाम्रो त शारीरिक पीडा मात्रै चाहिँ हामी चाहिँ प्रभु तपाईँ मेरो लागि किलमा ठोकिनु भयो यताउति भनेर हामी गर्छौँ। मलाई पनि घरिघरि त्यस्तो लाग्छ, त्यो हुनु पनि पर्छ, शारीरिक पनि पीडा हुन्छ। अझै मैले अस्ति नै पनि यो कुरा भने, यो शरीर चाहिँ झुन्ड्याउँदाखेरि चाहिँ त्यो उयसमा यो हातमा आफ्नो प्रभुको शरीर हुनुहुन्थ्यो। अब म त अब पातलो छु, प्रभु हुनुहुन्थ्यो 70-75 किलो त हुनुहुन्थ्यो होला, एउटा एभरेज वयस्क मान्छे हुन्छ नि त होइन, 60-70 किलो त हुँदै हुन्छ। 60-70 किलोको आफ्नो वजनले त्यो किल्लामा चाहिँ त्यो धसिँदाखेरि त्यो कति चाहिँ अब त्यो आफ्नो शरीरले तान्यो नि त होइन, तान्यो होला। त्यो बुझ्नु भने त्यो पीडा अति पीडा छ। हामीलाई त एकछिन अलिकति केही भयो भने कस्तो गाह्रो हुन्छ होइन, प्रभुलाई त्यस्तो भयो, गाह्रो भयो होइन, त्यो शारीरिक पीडा। तर प्रभुको एकजना दासले के भन्नुभयो भने आत्मिक पीडा त्योभन्दा दर्दनाक थियो, हामीले त्यो कुरालाई हेर्नुपर्छ भनेर भन्नुहुन्थ्यो क्या होइन। अनन्तसँग, अनन्तकाल भनेको कहिल्यै नसकिने काल, हामीलाई थाहा छ यो कुरा। त अनन्तकालसँग पितासँगै हुनुभएको प्रभु चाहिँ कस्तो होला, अनन्तकालको एउटा नियम ब्रेक भयो जस्तो क्या। अब अहिले यहाँ हामीले यो मैले यो कलम चाहिँ यहाँ यसरी यो छोयो भने झर्दै झर्छ, यो त एउटा गुरुत्वाकर्षणको नियम हो, झर्दै झर्छ संसार झर्छ, तर यो चन्द्रमामा झर्दैन भन्छ, हामीले गएको छैन, अब त्यो सुनेको होइन। तर यो जहीँ पृथ्वीको कुनामा पनि झर्दै झर्छ होइन, त्यो नियम हो। त्यस्तै अनन्तकालको नियम परमेश्वरले तोडेर, प्रभु येशू ख्रीष्टले तपाईँ र हाम्रो लागि तोडेर होइन, पिता र उहाँसँगै हुनुहुन्थ्यो र उहाँले चाहिँ हाम्रो पापहरूको लागि यो कचौरा बनाउनको लागि, हामीलाई एक मनको बनाउनको लागि चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ त्यो नियमलाई, त्यो अनन्तकालको नियमलाई पनि प्रभु येशू ख्रीष्ट परमेश्वर पितासँग टाढा हुनुभयो। प्रभुले भन्नुभयो क्रुसबाट, अरू बेला भन्नुहुन्थ्यो, पिता भन्नुहुन्थ्यो, त्यतिखेर के भन्नुभयो हामीलाई थाहा छ, परमेश्वर मलाई किन त्याग्नुभयो, सृष्टिले पनि सहन सकेन, अँध्यारो भयो भन्छ होइन। त्यो पिता र पुत्रको त्यो बिछोड अँध्यारो भयो भन्छ। अहिले हामी यहाँ कस्तो दामी छौँ, हामीलाई कस्तो राम्रो मनपर्छ, हामी सबै कुरा ठिकठाक छ हाम्रो। हामीले मानिलिउँ, मैले यस्तै भन्नु खोजेको, हामीले विश्वासी घरानामा एउटा कोही उदाहरण दिएर बताउँ होइन, सजिलो हुन्छ बुझ्नलाई। विश्वासी घरानामा हुर्केको छ, बढेको छ, सन्डे स्कुल गएको छ, एकदम आमा बुवा पनि आत्मिक हुनुहुन्छ, ऊ आफै पनि आत्मिक छ, बढ्दै गयो बढ्दै गयो, यही संसारको कुराहरूसँग एकदम उसको टचै छैन, दामी छ एकदम, प्रभुमा पनि प्रकाश पाएको छ, राम्रो छ विश्वासी राम्रो। तर त्यो विश्वासीलाई एक दिन अथवा दुई दिन अविश्वासीसँग, संसारमा मोज मस्ती गर्नेहरूसँग छोडिदियो भने कस्तो असन्तुष्टि हुन्छ। यो सबै कुरा बुझेको छ, यिनीहरू त नाश भएर जान्छन्, यिनीहरू त अब यस्तो खालको हो भनेर उसलाई त मनमा पीडा हुन्छ नि त। मानौ उनीहरू त्यहाँ खाए पिए लडाइँ झगडा गरे भने त्यो असल विश्वासी त्यहाँ एकछिन पनि बस्न सक्दैन, उसलाई अशान्ति हुन्छ। भने हामी जस्तो हामीले यहाँ के चाहिँ हामीले मान्छे जाति, तपाईँ हामी अथवा मानव जातिले पुरानो कालमा हामीले के चाहिँ त्यस्तो उपद्रव गरेका छैनौँ होला। त्यो उपद्रव त अरू अरू भनौँ अरू ग्रहहरूमा अरू मण्डलहरूमा भएको छैन। जति पनि खराबीहरू छ त्यो त पृथ्वीमै भएको छ होइन। त्यस्तो पृथ्वीमा पितासँग उहाँ सङ्गतिमा भइरहेको परमेश्वर प्रभु येशू ख्रीष्ट तपाईँ हामीलाई आफ्नो चाहिँ भाइ अथवा आफ्नो चाहिँ दुलही बनाउनको निम्ति उहाँ चाहिँ यसरी यो मेसको लागि चाहिँ यसरी आउनुभयो भन्ने कुरा। अब 8 पढिदिनु त।
मैले देखे अनुसार जसले अधर्म छर्छ, जोत्छ र दुष्टता छर्छ, तिनीहरूले त्यही कटनी गर्छ।
हजुर हजुर 9 पद पनि।
परमेश्वरको झोकाले तिनीहरू नष्ट हुन्छन् र उहाँको नाकको फुत्कारले तिनीहरू भस्म हुन्छन्।
हजुर हजुर कस्तो दामी कुरा छ। यहाँ के भन्दैछ, जसले अधर्म जोत्छ नि होइन, उसले त्यही कटनी गर्छ भनेर भन्दैछ। दोस्रो थर त उसले त्यही कटनी गर्छ भनेर भन्दैछ। प्रभु येशू ख्रीष्टले केही पनि अधर्म गर्नुभएको थिएन, मैले अघि पनि भनेँ होइन। तरै पनि प्रभुले अर्काको लागि चाहिँ प्रभुले त्यो कटनी स्वीकार गर्नुभयो, हाम्रो लागि। कसको लागि? अर्का थियो, हाम्रो लागि। त्यो कारणले गर्दाखेरि यो किन संवेदनशील छ, हामीले यसलाई लिँदाखेरि के विचार गर्नुपर्छ भने प्रभु येशू ख्रीष्ट त्यस्तो परम पवित्र परमेश्वर होइन, हाम्रो लागि आउनुभयो। अब शत्रु नजिकै छ, अघि मैले सुरुमा भजनमा हेर्दै गएँ, शत्रु नजिकै छ।
अब हामीले एकदम चनाखो हुनुपर्छ। यो हामीलाई खुस्काइदिनको लागि एकदम चलाक भएर शत्रुले हामीलाई यो गर्छ, हमला गर्न कोसिस गर्छ क्या, होइन? त्यो कारणले गर्दाखेरि हामीले चाहिँ हामी चनाखो भएनौँ, हामीलाई के के कुरामा अल्झाइदिन्छ। अझै मलाई यस्तो लाग्छ क्या, मैले त थोरै कुरा जोडिहालेँ होइन, यो प्रसङ्ग थिएन, त्यही पनि मैले बाबुआमाको कुरालाई अरू सबै कुरालाई पनि म छोड्छु, आफ्नो कुराहरूलाई खाउने पिउने साथीभाइ सबै कुरा छोड्छु भनेर मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेँ क्या, होइन? हाम्रो त्यस्तो ग्रहण हुन्छ। अहिले यहाँ प्रभुको वचन ठ्याक्क पल्टाउनु भने आफ्नो श्रीमानलाई श्रीमतीलाई भन्दा मलाई भन्दा बढी प्रेम गर्यो भने हामीले गर्नै मिल्दैन, तर हामी गर्छौँ, गरेका छौँ, गर्छौँ पनि, गर्नु पनि पर्छ है, फेरि गर्नु हुँदैन भन्ने कुरा होइन, तर प्रभुलाई भन्दा बढी भन्ने कुरा। र त्यो सँगसँगै एउटा वचन के छ, तिमी आफैलाई पनि इन्कार गरेन भने यो टेबलबाट तपाईँ र मलाई लिनको लागि के कुराले रोकेको भन्दाखेरि सायद त्यस्तो पनि हुन्छ, समस्या, बाहिरी समस्याले, श्रीमानले श्रीमतीले, घरको समाजहरूले कति कुराले रोक्यो पनि होला, तर विशेष बाधा भनेको चाहिँ आफैले आफैलाई इन्कार नगरेको कारणले गर्दाखेरि चाहिँ हामी यसबाट चाहिँ कतिचोटि हामीले भाग लिन सक्दैनौँ जस्तो मलाई लाग्छ। अब धार्मिकता पुरा नगरेकोहरू छ एउटा मण्डलीको पद्धति अनुसार होइन, नियमअनुसार चाहिँ अब बप्तिस्मा नगरेकोहरूले त्यसै पनि लिनु मिलेन, अरू कति के कुराहरू मिलाउनु बाँकी हुन्छ, त्यो कुराहरू त्यो अलग कुरा हो। तर हाम्रो दैनिक जीवनमा जसले सबै कुराहरू पुरा गरिसकेका छौँ, जसले बप्तिस्मा लिइसकेको छौँ, हामी प्रभु येशू ख्रीष्टको प्रतीक्षामा हुनेहरूले होइन, हुनेहरूले चाहिँ हामीले आफ्नै कुराहरूले हाम्रो काम, हाम्रो चाहिँ अब संसारको कामहरू धन्दाहरूले गर्दाखेरि चाहिँ हामीले अवाक विवाक भएर हामीले मुख चलाइहाल्छौँ कि के सोचिहाल्छौँ कि अरूलाई, यस्तो कुराहरूले चाहिँ हामीलाई अनि मनमा एउटा तुरै फुक्छ क्या, नङ पार्छ। त्यो कुराहरू हाम्रो यसमा हुनसक्छ। र मैले यहाँ अब उभिँदै गर्दाखेरि चाहिँ मसँग धेरै कुराहरू छैन, तर पनि अब के यो चेतावनी हो भने हामीले यदि त्यस्तो छ भने हामी त्यस्तो गर्नु हुँदैन, होइन? अब यो हामी एउटा सरसरी हेरेर जान्छौँ, इजेकियलको पुस्तकमा आउनुहोस् त। यो चाहिँ यस्तो हुन्छ कि उदाहरण दियो भने छट्टै बुझ्छ यो। फेरि एउटा यहाँ मानिलिउँ यहाँ बस स्टेसन मङ्गाफमा छ, एउटा बस तपाईँको सालमिया जान्छ, एउटा बस फरवानिया जान्छ, होइन, फरवानिया जान्छ भने त्यो बस फरवानिया जान्छ, एउटा सालमिया जान्छ। अब मानिलिउँ सालमिया जाने धार्मिकताको बस हो उदाहरणको लागि, फरवानिया जाने चाहिँ त्यो चाहिँ संसारिक बस रहेछ अरे। त हामीलाई थाहा छ बस गन्तव्य कहाँ हो, सालमिया र फरवानिया हो, होइन? त्यो जाँदै जान्छ त्यो बस, किन बस चाहिँ ठहराइसकेको छ। तपाईँ हामी चढ्दाखेरि कहाँसम्म बसमा चढ्ने, कुन बसमा चढ्ने हामी भन्ने कुरा हुन्छ। परमप्रभुले अघि मैले भनिहालेँ, हामीले प्रार्थनामा पनि गरेको सबै कुरा यी दुष्ट कुराहरू पनि परमेश्वरको इच्छा बेगर आएको होइन। अस्ति नै हामीले हेरिहाल्यौँ, होइन? पटेर पनि दलदल भयो भने बढ्दैन अरे। त्यो शत्रु भएन भने हामी चाहिँ कसरी चाहिँ हामी चाहिँ लापरवाही, हामी शत्रु हुँदाखेरि त्यस्तो लापरवाही हुन्छ, हामी चाहिँ यो बस्नुपर्ने कुरामा शत्रु भएन भने हामी कस्तो हुन्छ होला। त्यो कारणले गर्दाखेरि सबै कुरा परमेश्वरको इच्छामा छ, होइन? त्यो बसमा चाहिँ अब यसरी परमेश्वरले भने धार्मिकताको बस हराइसकेको छ र दुष्टताको बस पनि छ, हामी कुन बसमा जाँदैछौँ? तर फेरि यस्तो पनि दामी सहुलियत के छ भने, होइन, बस स्टेसन ठाउँ ठाउँमा छ क्या, बुझ्नुभयो? तपाईँ धार्मिकताको बसमा यहाँ फिर्ता ए अधर्मको बसमा हामी फिर्तासम्म गएछौँ अरे भनेको मतलब हामी चाहिँ पहिले अविश्वासी थियौँ, होइन, अविश्वासी थियौँ, अथवा हामीले चाहिँ हामी अरू घरानाबाट आएको थियौँ, हामी जन्मिँदै विश्वासी थिएनौँ, हामीले हाम्रो पुरानो कामहरू के के गऱ्यो गऱ्यो, तर हामीले चाहिँ एउटा त्यो अहिले यहाँ बटम हुन्छ, उता नेपालतिर ढाकढाक पनि पार्छ, होइन, गुरुजी भनेर रोक्न पनि मिल्छ नि त, होइन, ढ्याक्क पारेर रोकेर ओरेर धार्मिकताको बसमा चढ्न पाइन्छ, बुझ्नु? त्यो धार्मिकताको बसमा चाहिँ ऊ चाहिँ फेरि मङ्गापदेखि चढेको छ है, फेरि हेर्नु है, एउटा कोही चाहिँ छ फेरि एकजना धार्मिकताको बसमा मङ्गापदेखि चढेको छ, ऊ जानुपर्ने गन्तव्यसम्मै हो। अहिले मैले कहाँ सालमिया भने धार्मिकता होला, सालमियासम्म छ, जानुपर्ने छ, तर ऊ यहाँ सालुवामा पुग्दाखेरि ओर्लियो। धार्मिकता कहाँ पुग्यो? झन्डै झन्डै सालुवा भनेको तपाईँको झन्डै यहाँ बस्नेहरूले बुझ्नुहुन्छ भनेर भन्दैछु है, झन्डै झन्डै सालमिया हो, तर त्यो त्यहाँबाट ओर्लियो भने अब उसको यताको धार्मिकताले उसलाई के गर्छ? परमेश्वरसँग पुर्याउँछ, ऊ पुग्छ सालमिया, सालुवामै ओर्लियो त पुग्दैन। त्यो कारणले गर्दाखेरि यहाँ त्यस्तो कुरा छ। यो के छ भने ठहराइएको हुन्छ, होइन? यो चेतावनी दिनुपर्ने कुरा चाहिँ के हो भने मण्डली राखेको छ परमेश्वरले चाहिँ त्यो त्यस्तो बसमा चढ्नु हुँदैन है, चढेका छौ ओर्ल, अहिले ओर्ल भन्नको लागि चाहिँ परमेश्वरले चाहिँ मण्डली तपाईँ हामीहरू जस्तो यहाँ हुन्छ म के भनौँ, अङ्कलहरू, बडाहरू यसरी होइन, दाजुहरू हुनुहुन्छ होइन, अनि हामीले एकअर्कालाई प्रोत्साहन दिन्छौँ, त्यसो गर्नु हुँदैन भन्ने कुरालाई चाहिँ। अनि त्यस्तै रहेछ यो इजिकेल पनि, बुझ्नुभयो? हामी थोरै इजिकेललाई हेरेर गरिहाल्छौँ। के लेखेको छ भने हामी सरसरी पढेर जान्छौँ, एकदेखि पढिदिनुहोस् त 5सम्म,
अनि
33 है, इजिकेल 33 को 1 देखि 5सम्म।
अनि परमप्रभुको यसो भन्ने वचन मकहाँ आयो, हे मानिसको छोरा, तिम्रा मानिसहरूका सन्तानसँग बोल र तिनीहरूलाई भन्, जब म कुनै देशमाथि एउटा तरवार ल्याउँछु, यदि म त्यस देशका मानिसहरूले आफ्ना सिमानाहरू भित्रबाट एउटा मानिसलाई लिन्छन् र त्यसलाई आफ्ना निम्ति पहरेदार ठहर्याउँछन्, यदि त्यसले त्यस देशमाथिको तरवार आइरहेको देख्छ, तुरही फुक्छ र मानिसलाई चेतावनी दिन्छ भने, तर हेर, जसले त्यस तुरहीको आवाज सुन्छ तर चेतावनी लिँदैन, त्यो तरवार आएर त्यसलाई उठाएर लैजान्छ भने त्यसको रगत त्यसैकै टाउको माथि फर्किनेछ।
हजुर हजुर हजुर, 5 पनि।
त्यसले तुरहीको आवाज सुन्यो तर चेतावनी लिएन, त्यसको रगत त्यसैको टाउको माथि फर्कन्छ। तर जसले चेतावनी लिन्छ जसले आफ्नो प्राण बचाउनेछ।
हजुर, मैले कस्तो यो अघि भनेको कुराहरू त्यसै छ नि त यहाँ, त्यही भएर मैले त्यो कुरा उदाहरण पनि दिएको क्या, मिल्छ कि बुझ्नु पनि हुन्छ कि भनेर। प्रभुले यहाँ एकजना मान्छे आफ्नो सन्तानहरूसँग बोल्नको लागि एकजना मान्छे ठहराऊ भनेर भन्नुभयो, ठहराए, त्यो मान्छे बोल्यो र बोलेर उसले के भन्छ, उसलाई चाहिँ त्यसलाई चाहिँ पहरेदार ठहर्याउनु भनेको। पहरेदार भनेको के हो? एकदम चौकन भएर याद गर्ने, उसलाई झप्की आउनु हुँदैन नि फेरि पहरेदारलाई फुस्किन्छ। त्यो कारणले गर्दा पहरेदार ठहराउनु भयो। अब उसलाई चाहिँ यहाँ प्रभुले भन्नुभयो होइन, अनि के भन्नुभयो यहाँनिर, एउटा तरवार आइरहेको देख्छ। त्यो तरवार के हो? त्यो तरवार धेरै किसिमको परिभाषाहरू छ, धेरै कुराहरू सङ्केत गर्छ। तरवार, परमेश्वरको वचन पनि तरवार रूपी, दुई धारे तरवार रूपी छ भन्छ। फेरि एकचोटि चाहिँ परमेश्वरको चाहिँ उता पुरानो नियममा सोत्तर पार्ने खालको तरवार पनि आउँथ्यो होइन। जे होस्, त्यो तरवार जस्तै गरी भोलि प्रभुको आगमन आउँछ हामीलाई, हामी यो पृथ्वीमा आउँछ होइन। त्यो आउनको लागि, त्यसबाट बच्नको लागि चेतावनी चाहिँ अब यहाँ कसैले के भन्यो 4 पदमा, त्यो तरवार आउँदैछ भन्ने कुरा हामीलाई थाहा छ, प्रभुको आगमन हुँदैछ भन्ने कुरा हामीलाई थाहा छ नि त होइन, विश्वासी भएपछि। तर हरेक जसले तुरैको आवाज सुन्छ, यहाँबाट यहाँ सेवा घरबाट अङ्कल दाजु दिदी बहिनीहरू चिल्लाएको चिल्लाइ छन्, यसो नगरे, यसो नगर, यो भएन, चिल्लाएको चिल्लाइ छ होइन, कराएको कराइ छ भनेको नि चेतावनीको होइन। तर चेतावनी लिँदैन, त्यसलाई आएर उठेर लैजायो भने त्यो त मैले उदाहरणको लागि मैले यहाँ भन्दैछु होइन, मैले यहाँ भन्दैछु तपाईँहरूमा केही गडबड छ अथवा ममा केही गडबड छ, म त्यहाँ बसेको बेला अरूले पनि भन्छ नि त, ममा केही गडबड छ, मैले चेतावनी लिइनँ भने भोलि फ्याट्टै कसैलाई केही भइहाल्यो, उदाहरण प्रभुले उठाउनु भयो होइन, उठ्यो मान्छे, तर चेतावनी लिएको छैन भने ऊ चाहिँ उसको आफ्नो रगत आफ्नो टाउकोमा पर्छ भन्छ जिम्मेवार। अब यहाँ भन्नु खोजेको मैले यति भन्दा भन्दै तपाईँहरूको केही कुरा मिलेको छैन, दुष्टले यो टेबलबाट भागिन दिइरहेको छैन, तपाईँहरूले चेतावनी लिनुहुन्न, मिलाइहाल्नुहुन्न भने भोलि केही भइहाल्यो भने कोही पनि जवाबदेही हुँदैन अरे, बुझ्नु, तपाईँ आफै जवाबदेही हुन्छ अरे होइन, त्यो मेरोमा पर्दैन अरे। तर मैले तपाईँहरूलाई भनेँ अहिले, तपाईँहरूले चाहिँ के भन्छ, तपाईँहरूलाई मैले सरी भनिनँ, तपाईँहरूलाई मैले त्यस्तो हुँदैछ है भनेर भनिनँ भने त्यो तपाईँहरू चाहिँ गलतमै हुनुहुन्छ। उदाहरणको लागि गलतै हुन्छ, तर तपाईँहरूलाई मैले चेतावनी दिइनँ भने त्यो त मलाई आइपर्छ अरे, को भन्दैछ यहाँ होइन, त्यसको टाउकोमा आइपर्छ। त्यसले तुरैको आवाज सुन्यो तर चेतावनी लिएन, साँच्चै पढ्दैछु ल, त्यसको रगत त्यसकै टाउकोमाथि पर्नेछ, तर जसले चेतावनी दिन्छ उसले आफ्नो प्राण बचाउनेछ। फेरि 6 पददेखि फेरि पढ्नु त अब फेरि मुनिसम्म।
तर त्यस पहरेदारले एउटा तरवार आइरहेको देख्छ तर तुरही फुक्दैन र मानिसले चेतावनी पाउँदैनन्। त्यो तरवार आएर तिनको बीचबाट कुनै मानिसलाई उठाएर लैजान्छ भने त्यो चाहिँ आफ्नो अधर्ममा लगिनेछ, तर त्यसको रगतको लेखा म त्यस पहरेदारको हातबाट लिनेछु।
हजुर, मैले भनेको कुरा यहाँ मुनिको पदमा लेखेको छ। त्यो कारणले गर्दाखेरि समय सकिहाल्यो होइन, यसलाई तपाईँले राम्ररी पढ्नुभयो भने यो दामी छ। तर यहाँ चाहिँ प्रभुले के भन्नुहुन्छ भने यहाँ एकचोटि अघि लास्टको हामी त्यसको बिचमा केही छ भने होइन, हामी चेतावनी लिनुपर्छ। यो 11 पदलाई पढिदिनुहोस् त, हामी सक्दिहाल्यो र समय सकिएछ, माफ गर्नु, फेरि बेला पछि गर्छु।
तिनीहरूलाई भन, परमप्रभु यहोवा भन्नुहुन्छ, मेरो जीवनको शपथ, दुष्टको मृत्युमा मलाई पटक्कै आनन्द छैन, तर बरु दुष्ट आफ्नो चालबाट फर्कोस् र बाँचोस्।
हजुर
तिमीहरू फर्क, तिमीहरू आफ्ना दुष्ट चालहरूबाट फर्क, किनकि हेर, इस्राएलको घराना, तिनीहरू किन मर्छौ?
हजुर, होइन, अहिले मैले भने नि, यदि त्यस्तो बसमा हामी चढेको छौँ भने, सांसारिक बसमा चढेको छौँ भने हामीले तुरुन्तै पश्चाताप गरेर अहिले त्यो मैले अब यहाँ समय पुगेन, कता कता गएर टाइम सक्यो कि नभए पनि थुप्रो कुरा यहाँ थियो, हामी त्यहाँबाट ओर्लिहाल्नुपर्छ। परमेश्वर अहिले बचाउनलाई तयार हुनुहुन्छ। तपाईँले अहिले प्रभु भनेर विलाप गर्नु आफ्नो हृदयमा साँच्चै तपाईँले पश्चाताप गर्नु हो भने अहिले कुरो मिलिहाल्छ। त्यो कारणले गर्दाखेरि हामीलाई कति कुराहरू रोकेको हुनसक्छ होइन, हामीले मिलाउनुपर्छ। हामीले चेतावनी धेरै वचनहरू हामीले सुनिसकेका छौँ, बुझिसकेका छौँ। मसँग त्यस्तो उत्कृष्ट कुरा भन्नुलाई केही पनि छैन। हामीलाई चाहिँ परमेश्वरको हरेक वचनले नै चेतावनी दिइरहेको छ दिने, सँगसँगै हामीले मण्डलीबाट पनि चेतावनी पाइरहेका छौँ। फेरि परमेश्वरले आफूमा समय दिनुभयो भने यसलाई फेरि निरन्तर पनि गर्छौँ। थुप्रो कुराहरू भन्नुपर्ने थियो। सबैलाई जय मसीह।
जय मसीह।